सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको देखियोस्। पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा, प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। मैले अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। मैले बोल्ने ठाउँमा बोलेँ कि बोलिनँ, मैले पार्टी निर्माणमा योगदान पुर्याएँ कि पुर्याइनँ, पार्टी निर्माणमा बाधा पर्नेहरूका विरुद्ध मैले आवाज उठाएँ कि उठाइनँ, मैले आफैलाई खबरदारी गर्दैछु, कसैका विरुद्ध होइन। मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ, 60%। राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र आज काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीको कुरा गरेको हो यो मैले। आज सबै नेतृत्वमा हेऱ्यो भने एकल व्यक्ति सर्वे सर्वा भइरहेको अवस्था छ। बाहिर भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टीभित्र ठिक विपरीत निरङ्कुशतावाद छ। आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने? आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। तर बहस केमा गर्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। आज हाम्रा देशको जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ। यही आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि, सुशासन, सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई हामीले फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा यसको उत्तर आउनेछ, फेर्न नसक्दा यथास्थितिको आज गोलचक्करमा कम्युनिस्ट आन्दोलन जहाँ हराउँदैछ त्यही विघटन भएर समाप्त हुनेछ। यसलाई विघटन हुन दिने कि यसलाई नयाँ जनताको नयाँ विकल्पको रूपमा, जनताको नयाँ मार्गदर्शनको रूपमा, जनताको नयाँ विश्वासको रूपमा अगाडि लैजाने भन्ने प्रश्न खडा भएको छ। यही वरिपरिको बहस सायद त्यो स्कुल अफ मार्क्सिजमले गर्न खोजेको हो र हामीलाई बोलाएर यहाँ कटघरामा उभ्याइराखेको छ। अघि सुवेदी कमरेडले पनि केही प्रश्नहरू गर्नुभएको छ। त यो अवस्थामा हामीले संविधानमा लेखिएका कुराहरू, संविधानले के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर राज्यका ऐन कानुन नियमहरू सो अनुरूप छैन, सो अनुरूप हामीले बनाएका छैनौँ। हामी संसदमा छौँ, हामी सरकारमा छौँ, हामीले त्यो बनाएका छैनौँ। तिनले यहाँको जनताको जीवनलाई बदल्नेतिर होइन, श्रमिकहरूको जीवन बदल्नेतिर होइन। ती ऐन कानुनहरू यहाँका दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्ने उनीहरूको लुट र वर्गलुटलाई टेवा पुर्याउने खालका त्यस्ता फन्डामेन्टल्सहरू तयार भएका छन्। समाजवादको कुराको संवैधानिक स्वीकारोक्तिलाई आज कार्यान्वयन गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीहरू देखिएन, सम्भव भएन। त्यो के हो तपाईँहरूको गल्ती भन्नुभएको छ? यही गल्ती हो सुवेदी कमरेड, यही हो सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो। र यसलाई कसरी सुधार गर्ने? राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाँती राखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे। त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र बरु राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै राज्य संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। आज व्यक्तिगत निहित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा लगेका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने, आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो, तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। यो वास्तविकता हो। यो बहसबाट पार्टीमा पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको वाहक बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो र बिस्तारै पार्टीमा नेतृत्वको वरिपरि गोलबन्दा हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ।
यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निर्गुस्तामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले। यो अवस्था आजको अवस्था हो। त्यसमा मेरो ठाउँमा मेरा गल्ती छन्, त्यसको प्रतिशत मैले पनि लिनुपर्छ। कसै व्यक्ति विषयलाई मैले दोष लाउँदै छैन, कुनै एउटा व्यक्तिको कुरा होइन। यो प्रणालीमा यो खालको परिस्थिति पैदा भइसकेपछि यो प्रणालीलाई बदल्ने कसरी भन्ने बहस आजको आवश्यकता हो। यो प्रणालीलाई बदल्नु संसदको बहसको कुरा म गर्न चाहन्छु। संसद जनतालाई स्कुलिङ गर्ने एउटा थलो हो, विश्वविद्यालय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सन्देश दिने थलो हो संसद भनेको। तर संसदमा हामीले गरेका दुईटा मात्रै बहस छन्, अहिलेसम्म दुईटा मात्रै बहस छन्। देशको अर्थतन्त्रको बारे 15 दिन लगातार हामीले कहिल्यै बहस गरेनौँ। देशको बेरोजगारी अन्त गर्ने हामीले कहिल्यै बहस गरेनौँ। देशमा दलितहरूले अहिले खेपेको उत्पीडन अत्याचारको बारे अन्त गर्ने बारे, यो जात प्रथाको अन्त गर्ने बारे हामीले कहिल्यै पनि छलफल गरेनौँ। महिला हिंसाहरू दिनदिनै बढ्दै गएको बारेमा हाम्रो कहिल्यै लामो बहस भएन। कुनै घटनाक्रम इस्यु उठायो होला, बहस भएन। बहस केमा गर्यौँ भने मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। दोस्रो कुरा छ, दोस्रो एजेन्डा के छ भने मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्यात्छु भनेर च्यात्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ, अर्को के कुरा हुन्छ भन्दा जनताको प्रतिनिधि भनेर हामी गएका त्यहाँ त्यसको सही सदुपयोग भएको छैन। त्यसको नेतृत्व प्रणाली नै त्यस्तो छ, त्यसको त्यहाँको हुइप प्रणाली नै त्यस्तो छ, त्यसले आफ्ना विचारहरूलाई स्वतन्त्र रूपले राख्न पनि त्यहाँ वर्जित गर्छ कतिपय अवस्था। यो बहस अर्कोतिर पार्टी र संसदमा राष्ट्रका एजेन्डाहरूमा बहस नहुँदै गर्दा त्यसमा देशका आवश्यकताहरूको बारे बहस नहुँदै गर्दा परिणाम आएन भनेर हामीले कसलाई प्रश्न गर्छौँ? परिणाम आउने त कुरै भएन। त्यस कारणले आज यो आजको संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको वित्तीय पुँजीवादलाई एउटा मलजल गर्ने ठाउँमा लगेर त्यसको पक्षमा काम गरिरहेको छ। भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै घट्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको छ सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै। यो म आरोप होइन, यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ। यो आज देश र जनता समाजवादको सपना देखाएर अनि राज्यमा बसेर यो खालको काम कारबाही गर्दाखेरि देश कसरी बदलिन्छ, कसरी कम्युनिस्ट आन्दोलनको रक्षा हुन्छ? यी आदि प्रश्नहरू आज हामीप्रति, आज हाम्रो आन्दोलनप्रति, पार्टीप्रति यहाँ उठिरहेका विषयहरू हुन्। यी उठिरहेका विषयहरूको उत्तर हामीले दिनै पर्नेछ। संविधानले जो अङ्गीकार गरेको थियो, त्यो अङ्गीकार गरे अनुसारको हामीले राज्यका हामीले गरे अनुसारको फन्डामेन्टल्सहरूलाई अथवा नीति योजना कानुनहरूलाई हामीले निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यहाँ नीतिगत सुधार गर्ने कुरातिर हामी गरेनौँ र हामीले बिस्तारै दलतन्त्र एकाधिकारवाद हुँदै एउटा क्रोनी क्यापिटलिजमतिरको बाटो सोझ्याएका छौँ र अझ भनौँ ऐन नियम कानुन व्यवस्थाहरू देशभित्रका दलाल पुँजीपतिका लागि र अन्तर्राष्ट्रिय शक्तिहरूका लागि बन्ने गरेका छन्, जनताका लागि कानुनहरू बन्ने गरेका छैनन्। त्यस अर्थमा अब हामीले वर्तमानमा जो राजनीतिक अभ्यास गरिरहेका छौँ, जो नीतिगत व्यवस्था सुनिश्चित गर्न हामीले यो व्यवस्थाले हामीले भनेका कुरा पुरा गर्न सक्छौँ, आज हामीप्रति प्रश्न उठेको छ। आज सार्वजनिक राज्यले सार्वजनिक यातायातका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू राज्यले परिपूर्ति गर्नुपर्ने कुराहरू, त्यसलाई हामीले राज्यको तर्फबाट त्यसमा लगानी गर्नुपर्ने, त्यसको कार्य अगाडि बढाउनु पर्ने कुराको हामीले कहिल्यै पनि काम गरेनौँ। समावेशीता र सङ्घीयताको कुरा गऱ्यौँ। आज सङ्घीयता कार्यान्वयन नपाइरहेको छैन, ऐन कानुन निजामती ऐन पास भएको छैन, त्यो पनि बिचमा चोरी भइसक्यो। र शिक्षा ऐन पास हुँदैन, त्यहाँ फेरि शिक्षाका बिचौलियाहरूले अर्कै कुरा गरिरहेका छन्। प्रहरी ऐन पास हुँदैन, ऐनहरू पास हुँदा प्रदेश अलपत्र छ, प्रदेशले काम गर्दैन भन्ने न्यारेटिभ बनिसक्यो। हो, हामीले खर्च कटौती गर्नु छ। खर्च कटौती गर्नका लागि प्रदेशको संरचना घटाउनुपर्छ, प्रदेश हटाउने होइन, संरचना घटाउनुपर्छ। त्यहाँ धेरै ठुलो के अरे शासन गर्ने मान्छेहरू चाहिएका छैन, त्यहाँ जनतालाई सेवा गर्ने सीमित 5 जनाको एउटा नेतृत्व पङ्क्ति बनाइदिए हुन्छ, क्याबिनेट बनाइदिए हुन्छ। र आज राज्य संयन्त्रमा जो एउटा कर्मचारी तन्त्र छ अथवा यो प्रशासनिक संयन्त्र छ, प्रशासनिक संयन्त्र 50% घटाउनुपर्छ। आज प्रविधिले, टेक्नोलोजीले धेरै काम गर्न सकिन्छ, आज मान्छेले गर्ने कुरा कम भइसकेको। त्यस अर्थमा यहाँ धेरै ठुलो हामीले आम्दानी अरे खर्च कटौती गर्न सक्छौँ, धेरै सेवा सुविधाहरूलाई कटाउन सक्छौँ। आज राजस्वबाट प्राप्त भएका आम्दानीले हाम्रो देश चल्न सक्दैन, हामीले ऋण तिर्न पुग्दैन, चालु खर्च पुग्दैन। त्यस कारणले हामीले 50% घटाउने एउटा अभियानमा जानुपर्छ भनेर हामीले यसलाई व्यवस्थित बहसमा लैजानुपर्ने आवश्यकता छ। त्यसो गरिएन भने हुँदैन। अब आज का मुख्य समस्याहरूको रूपमा एकाधिकार पुँजीवादले उत्पादन, पुनरुत्पादन र पुनर्लगानी पुँजीको विकासको एउटा एकाधिकार पुँजीवादको उत्पादन, पुनरुत्पादन र पुनर्लगानी मार्फत पुँजीको विकासको भोगमा अल्पाधिकार बजार संयन्त्र मार्फत समग्र आम्दानीको स्रोत र साधनको ज्यादै सीमित वर्गमा केन्द्रीकृत गरी गरिब र धनीको एउटा खाडललाई विस्तार गरेको छ। अब राजनीतिक नेतृत्वले पुँजीपतिको साधक बनेर उनीहरूलाई अझ दोहन गर्ने वातावरण बनाइदिएको अवस्था छ। त्यसकारण हामीले यो बदल्नै पर्नेछ। यो बदल्नका लागि हामीले संविधानमा भएका अधिकारहरूलाई प्रयोग गरेर, जनताको अधिकार प्रयोग गरेर यसलाई बदल्ने शक्ति निर्माण गर्ने होइन भने हामी अगाडि जान सक्दैनौँ। आज के कारणले कम्युनिस्ट पार्टीप्रति केही प्रश्न खडा भए त भन्दा मैले केही बुँदाहरू टिपेको छु। संविधानले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण भएन, पारदर्शी र राष्ट्रप्रेमको सद्भावपूर्ण दूरदृष्टि र सङ्कल्प नेतृत्वमा देखिएन, सत्ता स्वार्थ र कुर्सीको छिनाझप्टी हुँदै अन्तहीन राजनीतिक अस्थिरता मुलुकमा विकास भयो। राज्यका कार्यकारी संस्था र संरचना कमजोर भए, नैतिक धरातल कमजोर भयो र यसका राज्यको राजनैतिक र प्रशासनिक संरचना भद्दा र परिणामविहीन भए। जनजीविकाका सवाल ओझेल परे, स्वास्थ्य, शिक्षा, रोजगार, जहाँ जनताको सबभन्दा बढी ध्यान छ, जनताको बढी आवश्यकता छ, ती कुरा ओझेल परे। यसबाट लोकतान्त्रिक मूल्य मान्यता र जनदायित्वप्रति नेतृत्व गैर जिम्मेवार देखियो। राज्यको उपलब्ध साधन स्रोतको उपयोग गरेर उत्पादनमुखी अर्थतन्त्रको आधार तयार गर्नुको सट्टा नेतृत्व राज्य संरचनामा रहने व्यक्तिहरूले व्यापारी र राज्यका बीचबाट बसेर दोहन गर्न थाले। सामाजिक विभेद, दलित तथा सीमान्तकृत समुदाय एवं महिलाहरू विरुद्ध हिंसा विभेदको अन्त्य हुनुको सट्टा वृद्धि भयो, सामाजिक न्याय धर्मरायो। देशभित्र रहेको युवा बहुल मानव शक्ति देशभित्र अवसर नपाएर विदेशमा गएर प्रतिकूल एउटा परिवेशमा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। यसबाट देशले आफ्नो अमूल्य श्रम शक्तिलाई आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गर्न सकेन। यसले निराशा, सामाजिक विचलन र राजनैतिक नेतृत्वप्रति वितृष्णा पैदा गर्यो। हामी यी सबै अब परिस्थितिहरूमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी अहिलेको विश्वमा दुईटा कुरा, एउटा दुईटा अर्थव्यवस्था, एउटा नवउदारवादी अर्थव्यवस्था जसको प्रणेता अमेरिका थियो, ऊ पूर्ण रूपले संरक्षणवादमा गइसक्यो, उनको सैद्धान्तिक धरातल भत्किसक्यो। तर आज नेपालमा हामीले त्यही नवउदारवादी व्यवस्थाकै पक्ष पोषण गरिरहेका छौँ समाजवादी उन्मुख संविधानको कभरमा। त्यहाँ हामीले गल्ती गरिरहेका छौँ। एउटा कुरा। अर्को कुरा, राज्य नियन्त्रित समाजवाद जो रुसी समाजवाद थियो हिजो, त्यो पनि असफल भइसक्यो। आजको दुनियाँमा प्रविधिले, प्रतिस्पर्धाले एउटा नयाँ माग गरिरहेको सन्दर्भमा त्यो कुरालाई हामीले आत्मसात गरेर कम्युनिस्ट चरित्रको अर्थतन्त्र कसरी निर्माण गर्ने, समाजवादी चरित्रको अर्थतन्त्र कसरी निर्माण गर्ने, मजदुर किसानहरूलाई र श्रमिकहरूलाई फाइदा हुने प्रकारको अर्थतन्त्र कसरी निर्माण गर्ने र हाम्रा साधन स्रोतहरूमाथि जनताको, समुदायको, समाजको स्वामित्व कसरी स्थापित गर्ने भन्ने प्रश्न नै आजका महत्त्वपूर्ण प्रश्नहरू हुन्। ती प्रश्नहरूमा आज पार्टीले काम गर्नुपर्नेछ। नयाँ एउटा विकल्पको रूपमा, एउटा नयाँ धाराको रूपमा, नयाँ यात्राको रूपमा हामीले फेरि समाजवादी आन्दोलन अगाडि बढाउनु पर्ने आजको आवश्यकता। अब यति भनेर म हाम्रो पार्टीको तर्फबाट केही कुराहरू भन्न चाहन्छु। हामीले एउटा दुम्ला बैठक गरेका थियौँ। दुम्ला बैठकमा हामीले एउटा 21औं शताब्दीको जनवादको विकास भन्ने कुरा राखेका थियौँ। त्यसको धेरै महत्त्व थियो, धेरै अर्थ थियो, तर त्यसको अर्थलाई पार्टीभित्रको अन्तर्निहित एउटा छिनाझप्टीका कारणले, आफ्नो एउटा गलत ढङ्गको बहसका कारणले त्यसलाई शान्ति प्रक्रियासँगै समाप्त गरियो। त्यसमा के थियो भने मुख्य नेताहरू सत्तामा नबस्ने, समाजसँग, जनतासँग, कार्यकर्तासँग बस्ने र सत्तामा जानेहरूलाई निर्देशित गर्ने, गाइड गर्ने, खबरदारी गर्ने भन्ने र जनताको खबरदारी, जनताको हस्तक्षेपबाट सत्ता सञ्चालन गर्ने भन्ने महत्त्वपूर्ण दस्तावेज हामीले पारित गरेका थियौँ। तर त्यो कुरा आज हामीले अगाडि बढ्न सकेनौँ। त्यसै गरी हामीले एक दशकभन्दा पहिले नै हामीभन्दा अगाडि एमाले संसदमा आएको थियो, उसलाई समेत त्यो बहसमा ल्याउने भन्ने हाम्रो उद्देश्य रहेको थियो। तर आज हामी संसदीय भासमा आफै गएर जागिएका छौँ। र यस अर्थमा हामीले सङ्घर्षको मुख्य रूप फौज भनेका थियौँ हिजो। त्यो फौज भनेका थियौँ। शान्ति प्रक्रियामा आएपछि कुन रूप मुख्य हो भनेर हामीले प्राथमिकता तोक्ने काम कहिले गरेनौँ। समाजवाद हुँदै साम्यवादमा पुग्नका लागि हामीले सडक, सदन र सरकारमा सङ्घर्षको कुरा गरेका थियौँ। ती सबै कुरालाई व्यवस्था गरेर केवल सरकार, केवल टिकट, केवल चुनाव, केवल संसदमा मात्रै हामी सीमित भयौँ। यी हाम्रा कमजोरी हुन्। अघि तिम्रा कमजोरी के हुन् भनेर हाम्रो सुवेदी कमरेडले सोध्नु भएको थियो। यी हाम्रा कमजोरी हुन्। र हामीले अब कसरी सत्ता प्राप्त हुन्छ होइन, कसरी हामीले टिकट लिने दिने, सत्ता कसरी, कुर्सी कसरी प्राप्त लिने भने कान थापेर हामी बसेका छौँ है। हामीले छिटोभन्दा छिटो त्यो सन्देश हामी सुन्न चाहन्छौँ, हामी छिटो सत्तामा जान चाहन्छौँ, त्यो खालको हाम्रो मनोवृत्ति बनेको छ। यसरी पार्टी आन्दोलनमा देखेका तमाम समस्याहरू, महत्त्वपूर्ण मुद्दाहरूलाई हामीले किनारा लगाउनुको सट्टा धकेलेर हामीले पर फालेका छौँ। विद्यमान जो आर्थिक राजनीतिक प्रणालीलाई प्रतिस्थापन गरेर समाजवादतर्फ अघि बढ्ने बाटोबारे हामीले छलफल गर्न सकेनौँ, गरेनौँ। त्यसकारणले यो समस्याहरू पैदा भएका हुन्। पार्टीभित्र दुई लाइन सङ्घर्ष, जसलाई मार्क्सले एउटा के भन्नुभएको थियो भने र माओले के भन्नुभएको थियो भने त्यो एउटा महत्त्वपूर्ण हतियार हो, पार्टी निर्माणको लागि महत्त्वपूर्ण हतियार हो भनेर भन्नुभएको थियो।
तर त्यसलाई आज हामीले परे हुत्याएका छौँ। मुख्य नेताको बारेमा अरू कुरा छोडिदिनुहोस्, घन्टै पछि धारणा फेरेपछि त्यसमा केही अभिव्यक्ति दियो भने त्यसले ठुलो विचलन ल्याउँछ, ठुलो हलचल ल्याउँछ। घन्टा घन्टामा फेरिन्छन् भनाइहरू, त्यसमा टिप्पणी गऱ्यो भने ठुलो समस्या आउँछ। यस्तो समस्यामा आज हामी छौँ। गणतन्त्रपछि पार्टीमा जनवादको एउटा अभ्यास शून्य प्राय छ, जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। र त्यो कुराले गर्दाखेरि आज पार्टीभित्र स्वतन्त्रताको कुरा, स्वतन्त्र संसार निर्माण गर्ने कुरा, पार्टीलाई एउटा सबैमा ऊर्जा थप्ने कुरा, सबैका सुझावहरू लिएर अगाडि बढ्ने कुरातिर हामी अगाडि बढिरहेका छैनौँ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र आज काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीको कुरा गरेको हो यो मैले। आज सबै नेतृत्वमा हेऱ्यो भने एकल व्यक्ति सर्वे सर्वा भइरहेको अवस्था छ। त्यहाँ लोकतन्त्र बाहिर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टीभित्र ठिक विपरीत निरङ्कुशतावाद छ। अनि कसरी चल्छ यो व्यवस्था, कसरी अगाडि बढ्छ, यो स्थिति छ आज। अब यसरी यसका बारेमा हामीले छलफल बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ। सायद आजको यो संवाद, आजको यो छलफलले, हाम्रो यो कार्यक्रमले एउटा थालनी एउटा पहिलो प्रक्रिया हो। यहाँ केही घोषणा हुँदैछ भने ठुलो हल्ला पिटाइयो, यहाँ केही घोषणा हुँदै छैन, यहाँ आत्मआलोचना हुँदैछ। म आत्मआलोचना गर्दैछु, मेरो पार्टीका तर्फबाट गरेका गल्तीहरूको आत्मआलोचना गर्दैछु र म खबरदारी गर्दैछु। म आफै पार्टीको सदस्य भएकोले म आफैलाई खबरदारी गर्दैछु। मैले बोल्ने ठाउँमा बोलेँ कि बोलिनँ, मैले पार्टी निर्माणमा योगदान पुर्याएँ कि पुर्याइनँ, पार्टी निर्माणमा बाधा पर्नेहरूका विरुद्ध मैले आवाज उठाएँ कि उठाइनँ, मैले आफैलाई खबरदारी गर्दैछु, कसैका विरुद्ध होइन, कसैलाई लान्छना लगाउन होइन। एउटा कम्युनिस्ट भएको नाताले आत्मआलोचना प्रधान कुरा हो अनि मैले आफैप्रति फर्किरहेको छु। त्यस कारणले हामीले हाम्रा रणनीति र कार्यनीतिहरू नयाँ ढङ्गले विकास गर्नु छ। हाम्रा सङ्गठनहरू, हाम्रो आन्दोलन अभियान क्रान्तिलाई बलबाट श्रमजीवीको एउटा श्रमजीवी विरोधी जो उत्पादन प्रणाली छ यसलाई बदल्ने एउटा नयाँ खालको सङ्गठनको निर्माण गर्नु आजको आवश्यकता छ। सङ्गठन सङ्गठनका लागि होइन, आजको श्रमिक विरोधी उत्पादन प्रणालीलाई बदल्ने सङ्गठन आज हामीलाई चाहिएको छ। त्यो सङ्गठनको लागि हामीले मेहनत गर्ने हो, होइन। प्राकृतिक सम्पदाको दृष्टिकोणले हामी धेरै के छौँ भन्दाखेरि सनातन संस्कृति र पौरखी सिप र सम्पन्न समुदायलाई, दलित समुदायलाई अछुत ठान्ने संस्कार बोकेको दक्षिण एसिया आज किन पछि पर्यो? चीन अगाडि बढ्यो। चीनले ती सबै कुरालाई ध्वस्त गरेर माओको नेतृत्वमा अगाडि बढेको थियो। त्यसले आज चीन विश्वको महाशक्तिको दौडमा अगाडि बढिरहेको छ, आणविक शक्तिको रूपमा अगाडि बढेको छ, त्यहाँ एउटा सम्पन्न राष्ट्रको रूपमा अगाडि बढेको छ। तर हामी ती जात प्रथाहरूलाई अन्त गर्न सकिरहेका छैनौँ, ती उत्पीडनलाई अन्त गर्न सकिरहेका छौँ, बरु त्यसलाई मलजल गर्ने कुराहरू भइरहेका छन्। त्यसकारण हामीले आज देशलाई बदल्नका लागि होइन, आज हामीले बुझ्नै पर्ने कुरा के छ भने हामीले समाजवाद अर्थतन्त्रको राजनीति अभ्यास भनेर भनिरहेका छौँ, हामीले दलाल पुँजीवादी अभ्यास गरिरहेका छौँ। यसलाई बदल्नु पर्नेछ। त्यसलाई उत्पादन शक्तिका आधारले बदल्ने कुरा हो, श्रमिकहरूको हितमा बदल्ने कुरा हो, किसानको हितमा बदल्ने कुरा हो। आज विदेशमा रहेका श्रमिकहरू छन्, उनले रेमिटेन्स पलाएर देश चलिरहेको छ। यो देश चलिरहेको अवस्थामा उनको सिप, उनको क्षमतालाई देशमा भित्र्याएर उनलाई राज्यले आफ्नो पार्टनर बनाएर, सहयात्री सहभागी बनाएर अगाडि बढेर मात्रै त्यहाँको प्रविधिलाई, त्यहाँको सिपलाई, त्यहाँको क्षमतालाई, त्यहाँको पुँजीलाई अगाडि बढाउनु पर्ने स्तरका नीतिहरू आज हामीलाई आवश्यक छन्। त्यो नीति गरेर मात्रै हामी अगाडि जान सक्छौँ। आज स्वास्थ्य, शिक्षा, रोजगारीका क्षेत्रमा हामीले नयाँ ढङ्गले काम गर्नु छ र हाम्रा साधन स्रोतहरूमा लाखौँ लाखलाई रोजगारी दिन सक्ने प्राकृतिक स्रोतहरूको हामीले परिचालन र प्रयोग गर्नुपर्ने आवश्यकता छ। यी तमाम आजका आवश्यकताहरू हुन्। यी आवश्यकताका आधारमा हामीले आजको राज्यले प्रतिज्ञा गरेको आजको समृद्धिको अत्यन्त सीमित वर्गमा अनुकूल मात्र नभई ज्यादै जोखिमपूर्ण प्रत्युत्पादक एउटा स्थितिको समस्या उत्पन्न भएको छ। त्यसले अझ धनी र गरिबलाई अझ अगाडि खाल्टोमा हाल्दैछ। त्यसकारणले हामी आज पार्टी, त्यसका लागि पार्टीमा गर्नुपर्ने केही कुराहरू म यहाँ समक्ष राखेर आफ्नो भनाइलाई अन्ततिर लैजान चाहन्छु। अब हामीले समाजवादको कुरा गरेका छौँ। समाजवादको कुरा गरिरहँदा पहिले समाजवादको एउटा नैतिक एउटा अभ्यास हामीले आफैभित्र गर्नुपर्ने आवश्यकता छ।
पार्टीभित्र लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्नु छ, पार्टीको लोकतान्त्रिकरण गर्नु छ। त्यसो गर्न सकिएन भने, पार्टीमा बहस भएन भने, देशका बारेमा पार्टीको बारेमा बहस भएन भने त्यो कुरा सम्भव हुने छैन। तर आज कम्युनिस्ट पार्टीहरूमा बहस गर्ने, छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरिन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यस कारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। र आजको आवश्यकता अनुसार होइन विभिन्न पुस्ता भनेको छ नि, नयाँ पुस्ता तपाईँहरूभन्दा पनि अझ पछिका जेनजी पुस्ता होइन, बिटा डेल्टा के के भन्ने पुस्ताहरू छन्, ती सबै पुस्ताहरूलाई समेत समेटेर नेतृत्व निर्माण गर्ने एउटा अभियान चलाइएन भने अब मै 5 दशक भइसक्यो आन्दोलनमा हिँडेको, 5 दशकमा हिँडिसकेँ, अब मैले कति गरिरहने? मैले अरूलाई पालो दिनु पर्दैन, मैले छोड्नु पर्दैन, मैले अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण यो बाटोमा हामीले बहस गर्नुपर्छ। यो आजको बहस यहाँ दुईजना कामरेडले आफ्नो कुराहरू राख्नुहोला, मैले समय बढी गरेँ कि जस्तो लागिसक्यो। त्यसकारणले म के भन्न चाहन्छु, हामीलाई आज नयाँ नयाँ जनताले श्रमिकहरूको विकल्प, अरूको विकल्प होइन, किसानहरूको विकल्प अरूको विकल्प होइन, सुकुम्बासीहरूको विकल्प, आज दलितहरूको विकल्प, आज महिलाहरूको विकल्प भनेको उनीहरूका समस्याको समाधान गर्ने विकल्प आज कसले दिने? कम्युनिस्ट पार्टी यसबाट भाग्न पाउँछ? कम्युनिस्ट पार्टीले भाग्न पाउँदैन। आजसम्म यहाँसम्म यो आन्दोलनमा ल्याउने हाम्रा नेताहरूप्रति ससम्मान सम्मान गर्दै र तपाईँ नयाँ पुस्ताहरूले होइन त्यहाँ अपमान गरेर गाली गलौज गर्ने कुरा पनि छैन, गर्नु पनि हुँदैन। इतिहासको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्दै अब नयाँ विकल्प नेतृत्व तपाईँहरूले गर्नुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ र यो देशलाई समाजवादी एउटा देशमा बदल्नका लागि अगाडि बढ्नुपर्छ। यही बहस यहाँबाट प्रारम्भ गरेका हो। यो बहस प्रारम्भिक बहस हो। यो बहसलाई देशव्यापी विस्तार गरिनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय विस्तार गरिनेछ र आम पङ्क्तिले के भन्छ, युवा पङ्क्तिले के भन्छ, यो देशका उत्पीडित दलितले के भन्छ, यो देशका अहिले उत्पीडित महिलाहरूले के भन्छ, उत्पीडित वर्गले के भन्छ, किसानले के भन्छ, बुद्धिजीवीले के भन्छ, तमाम तमामले के भन्छ, त्यसका आधारमा उनको आदेशमा म कुनै पनि बेला ती सबैको निर्णय मान्न म तयार छु। जुनसुकै कुरालाई पनि मानेर यो आन्दोलनलाई आफ्नो ठाउँबाट योगदान गर्न म तयार छु, प्रतिबद्ध छु। यो चेतना बिना, यो स्पिरिट बिना मैले नै सबै जानेको छु र म नै सबै गर्छु भन्ने त्यो सामन्ती अहमबाट मुक्त नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। यही कम्युनिस्टभित्रको सामन्तवाद, कम्युनिस्टभित्रको निरङ्कुशतावाद, कम्युनिस्टभित्रको एउटा एकमुण्डवादका विरुद्धको सङ्घर्ष र संविधानमा लेखिएका जनताका अधिकारलाई कार्यान्वयन गर्नका लागि त्यसलाई एउटा उत्पादनमा बदल्ने सङ्गठन र त्यसलाई बोक्ने सङ्गठन, विधि पद्धतिलाई आत्मसात गर्ने संरचना र मान्यताहरू, प्रणालीहरू स्थापित गरेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो अहिलेको लागि प्रारम्भिक भनाइ यति भनेर बिदा हुन्छु। धन्यवाद लाग्छ।